हुन्छ, सबैजनालाई जय मसीह। ड्रिम चर्चमा यो सातौँ वर्ष रहेछ। अस्ति जोसनाको मगनीमा पहिलोचोटि आएको थिएँ। त्योभन्दा अगाडि पनि मलाई आउनको लागि यहाँको लिडरसिप टिमले निमन्त्रणा दिनुभएको थियो। सायद त्योभन्दा अगाडि दुईपल्ट थियो होला, दुईपल्ट निमन्त्रणा गर्नुभएको थियो। एकपटक चाहिँ म मेरो मास्टरको एक्जाम दिनको लागि गएको थिएँ, जो चाहिँ मैले कम्प्लिट गर्न सकेन, अहिले छोडिदिएको, हाफ दिएको मैले त्यो। अनि त्यसपछि अर्को पटक चाहिँ उहाँहरूले बोलाउनु हुँदाखेरि म अर्कै कुनै ठाउँमा व्यस्त थिएँ। अनि तेस्रो पटक चाहिँ जोसनाको मगनीमा चाहिँ फेरि उहाँहरूले बोलाउनु भयो। अनि तेस्रो पटक म आउने मौका पाएँ। अनि यो चौथो पटक तपाईँहरूको माझमा आज आउन पाएको छु। अनि सातौँ वर्षमा तपाईँहरूलाई अलिकति मनमा कस्तो कस्तो पनि लाग्न सक्छ होला, प्रार्थना गरेर चाहिँ पठाउने, 7 वर्षसम्म नआउने, होइन? 7 वर्ष भनेको एकदमै कम्प्लिट रहेछ क्या, होइन? 7 नम्बर भनेको कम्प्लिट नम्बर, एकदमै यो एउटा फुलनेस हो। अनि त्यस कारणले गर्दाखेरि यो वर्षमा तपाईँहरूको माझमा परमेश्वरको वचनको बाट केही सेवकाई गर्नको लागि फेरि ड्रिम चर्चको पास्टर जोमेश तामाङ र उहाँको मण्डलीको अगुवा टिमले यो अवसर दिनुभएको छ। यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु र आभारी छु। तपाईँहरूको लागि निरन्तर हामी प्रार्थनामा छौँ, प्रार्थना गरिराखेका छौँ र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिइराख्नु भएको छ। आज म तपाईँहरूको माझमा आउनको लागि हामी श्रीमान श्रीमती 9 बजीदेखि नै तयार भयौँ। चर्चमा हामी जहिले पनि 9देखि 10को बिचमा प्रार्थना गर्छौँ। अनि त्यो प्रार्थनामा बसेर आउने भनेर हामी दुईजना नै चर्चमा गयौँ। अनि चर्चमा केही समय प्रार्थना गरेपछि अनि यहाँ आउनको लागि ट्याक्सी बुक गऱ्यौँ। एउटा ट्याक्सीले एक्सेप्ट गर्यो, अनि त्यसपछि केही समयपछि उहाँले क्यान्सल गर्नुभयो। अनि त्यसपछि फेरि अर्को ट्याक्सी बुक गर्यो, अनि त्यो व्यक्तिले चाहिँ म आइहाल्छु भनेर भन्यो। तर त्यो ट्याक्सीवालालाई 25 मिनट कुर्नु पर्यो, 25 मिनट। अनि बिचरा मैले पछि यस्तो भनौँ न, वचन बोल्न गइरहेको छ होइन, यस्तो रिस उठेछ कि भित्रबाट। अब उसलाई चाहिँ आयो भने अब के भन्ने, फेरि म क्यान्सल गरौँ भन्दाखेरि होइन म आउँछु रे के। अनि त्यसो भनेर कुराको कुरै कुरा कुरै मेरो श्रीमतीले चाहिँ अर्कोमा जाउँ, अर्कोमा, अर्को त्यही छ त, अर्कोमा जाउँ भनेर भन्दै थियो। होइन, उसलाई हामीले कुरा गरिसकेका छौँ, त्यस कारणले उसलाई कुर्नुपर्छ। जब त्यो ट्याक्सीवाला आइपुग्यो, त्यसपछि मैले भने तपाईँ किन ढिलो गर्नुभयो भन्दाखेरि म चाहिँ बाटो बिरायो भनेर भन्नुभयो। अनि मैले यसो सोचेँ, तपाईँ नयाँ हुनुहुन्छ भनेको त अँ म नयाँ हो, मैले आफैले ट्याक्सी किनेको अनि अहिले चाहिँ नयाँ यो व्यवसायमा लागिराखेको, त्यस कारणले गर्दाखेरि मलाई यहाँ आउनलाई अलिक गाह्रो भयो भनेर भन्नुभयो। अनि त्यसपछि त्यो सबै कुराहरू बिर्सिदिएँ। अनि उहाँसँग केही कुराकानी गर्दै आयौँ। अनि सायद यो एउटा जाँच पनि थियो होला क्या, वचन बोल्न जाने मान्छे अब कतिको धैर्य हुन्छ, कतिको चाहिँ यदि ट्याक्सी ड्राइभरसँग रिसाएको भएदेखि त साक्षी त मेरो श्रीमती छ, फेरि यहाँ आएर त मिठो मिठो कुरा गर्ने होइन, भरे फेरि वचनको कुराहरू हुन्छ। वचनमा जाउँ होला हामी। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन, यो ड्रिम चर्च भएको कारणले गर्दाखेरि सपनाकै बारेमा, ड्रिमकै बारेमा केही कुराहरू बाँडचुर गर्ने मौका पाएको छु, विचार गरेको छु। उत्पत्ति 37 अध्यायको 1देखि 11, तपाईँले अघि नै यसको जानकारी पाइसक्नु भएको छ। म यसलाई पाठ गर्न चाहन्छु। उत्पत्ति 37को 1देखि 11 पद। तर मैले तपाईँको बिचमा खास जोड दिन चाहेको चाहिँ 5देखि 11 मात्रै हो। याकुब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो। योसेफ 70 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुबा कहाँ ल्याए। आफ्नो बुढेसकालका छोरा भएकोले इस्राएलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए।
तर तिनका बुबाले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटाहरू बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। जब तिनले आफ्ना आमा, बुबा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोक्नुपर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। हुन्छ, यो खण्ड पढाइमा परमेश्वरले आशिष दिउन्। विशेष गरेर परमेश्वरले एकजना ठिटोलाई, 17 वर्षको व्यक्तिलाई सपना देखाउनु भयो। त्यो सपना चाहिँ दाजुभाइलाई, आमा बुवालाई सुनाउँदाखेरि कसैले पनि मन परेन। तर यो दुईवटा सपनाहरूको अर्थ एउटै थियो र दुईवटा सपनाहरूले योसेफ आउने दिनहरूमा परमेश्वरको निम्ति प्रयोग हुन गइराखेको थियो। यसै कारणले गर्दाखेरि जुन सपना उनको जीवनमा आयो, त्यो सपना उनको त्यो 17 वर्षको उमेरमा नै त्यो सबै सपनाहरू देख्ने बित्तिकै तुरुन्त पुरा भएन। तर त्यो सपना पुरा गर्नको लागि योसेफलाई परमेश्वरले एउटा विशेष प्रक्रियाबाट भएर जानलाई पठाउनु भयो। त्यो चाहिँ उनको चरित्र निर्माण गर्ने कुरा, उनको धैर्यता जाँच्ने कुरा, उनको विश्वास जाँच्ने कुरा थियो। अनि उनी योसेफ चाहिँ यो सपना पुरा गर्नको लागि धैर्यता र विश्वासको यात्राबाट भएर गुज्रनु पर्यो। अनि यो उनको लागि चान्चुने कुरा थिएन, एकदमै गाह्रो थियो। हामी सबैजनाले यो घटना, यो कथा थाहा भएको कारणले गर्दाखेरि अनि अलिक बुझ्नलाई धेरै कुराहरू सजिलो हुन्छ। प्रत्येक मानिसको जीवनमा सपनाहरू देख्छन्। सपनाहरू फरक प्रकारले देख्न सक्छन्। कतिवटा सपना हामी बेलुका दाल भात मजाले खाएर सुतेर देखेको सपना फरक हुन्छन्, होइन? कहिलेकाहीँ बिहान उठेर त्यो सपना बताउन लाज मान्ने सपना पनि हामी देख्छौँ। त्यो कसैलाई भन्दैन। योसेफलाई त्यस्तो देखेको भए योसेफले पनि भन्दैन होला, बताउँदैन होला, होइन? कतिपटक चाहिँ यस्तो सपना देख्छौँ कि हामी आफैले आफैलाई मोपाई बनाउँदै गरेको सपना हामी देख्छौँ, सुत्दाखेरि होइन, त्यो चाहिँ हिँड्दा हिँड्दै साथीभाइसँग बोल्दा बोल्दै अनि एक्लै बसिरहेको बेलामा सबै प्रकारको सपना देख्छौँ। त्यो चाहिँ कल्पनाको सपना भन्छ। कहिले राजा भएको, कहिले हिरो भएको देख्छ नि, होइन? कहिले ठुलो घर भएको, कहिले पराडो चढेर हिँडेको। यो खालको सपना त्यो बाइबलमा लेखिएको छ। यस्तो खालको सपना देख्ने चाहिँ कहिले पनि पुरा हुँदैन, त्यो चाहिँ अल्छी हो भनेर भन्छ। त्यो खालको सपना देखेर मात्रै पराडो चढ्दैन, त्यो घर बन्दैन सपना देखेर मात्रै, कल्पना गरेर मात्रै। तर एउटा सपना हुन्छ जुन चाहिँ परमेश्वरले प्रत्येक मानिसको जीवनमा, प्रत्येक व्यक्तिको जीवनमा परमेश्वरले त्यो सपना हालिदिनुहुन्छ। त्यो सपना चाहिँ परमेश्वरको महिमाको लागि र परमेश्वरको उद्देश्य र योजना हाम्रो जीवनमा पुरा गर्नको लागि परमेश्वरले हालिदिनुहुन्छ। अनि त्यही सपना थियो कि योसेफको जीवनमा पनि 17 वर्षको उमेरमा उनलाई यो सपना दिइएको थियो। अनि यो सपना अनौठो थियो। सबैजना खेतमा काम गर्दै थियो, गहुँको बिटा बाँध्दै थियो। अनि योसेफले बाँधेको गहुँको बिटा चाहिँ आफै ठाडो भएर उभिन्छ। अनि त्यसपछि उनका दाजुभाइको र उनको अरू खेतमा भएका मानिसहरूले बाँधेको त्यो बिटाहरू चाहिँ आएर त्यो बिटालाई ढोक्दछ, दण्डवत गर्दछ। अनि यो भन्दै गर्दाखेरि चाहिँ म पुरानो जमानामा धान बाँधेर कुन्याउ लाउने चलन छ नि, हामीहरू त तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। कुन्याउ लाउँदाखेरि पनि दुई चारवटा धानको बिटालाई ठुलो पारेर बिटा पारेर ठाडो राख्छ के, अनि त्यसपछि मात्रै कुन्याउ लाउँदाखेरि अरू बिटाहरू यसरी राख्ने गर्दछ। अनि योसेफले पनि ठ्याक्कै त्यस्तै खालको सपना देख्यो कि उनले बाँधेको बिटा चाहिँ, उसले बाँधेको बिटा चाहिँ ठाडो भएको छ, उभिएको छ। अनि त्यो त अटोमेटिक भएको थियो। अनि ऊ आफै त्यो सपना देख्दाखेरि छक्क पर्दै थियो। उनको बिटा झुकेनन्, उनको बिटा खडा भयो, उनको बिटा उठे। तर योसेफको अरू दाजुभाइको, अरू खेतमा काम गर्नेहरूको बिटा चाहिँ त्यहाँ आएर झुकेको सपना उनले देख्छ। अनि उनको बिटा ठाडो हुँदाखेरि उनलाई घमण्डले चलाएको थिएन, उनलाई प्रभुले चलाएको थियो, उनलाई प्रभुले चलाउँदै थियो। उनले त त्यो बडो घमण्डको साथ, गर्वको साथ अरूहरूलाई भन्न सक्थ्यो होला, तर उनले भन्ने बेलामा पनि यस्तो देख्यो भनेर उनले बडो नम्र साथ अरू परिवारसँग यो कुरा बताइराखेका थिए। तर अरूहरूले चाहिँ के सोचिराखेको थियो भने, यो चाहिँ बाउको पनि प्यारे, अनि आज यही व्यक्तिले चाहिँ यो राम्रो कपडा पनि लाउने, अनि यही व्यक्तिले चाहिँ आज हामीमाथि शासन गर्ने कुरा गर्दैछ। सपनाको अर्थ बताउनै परेन, उनीहरू आफैले बुझिसके यो मान्छेले एक दिन हामीमाथि शासन गर्ने रहेछ। तर उनीहरूले सोचेको भन्दा फरक प्रकारको शासन थियो, प्रेमको, दयाको, अनुग्रहको, आशिषको एउटा ढोका खोल्दै थियो उनीहरूलाई। उनीहरूको जीवनमा भविष्यमा हुने दुःख र कष्ट उनीहरूको जीवनमा आउनेवाला थियो, सतावट हुनेवाला थियो। अनि त्यो समस्याको बेलामा चाहिँ योसेफ एउटा आशिषको व्यक्ति बनेर उभिने सङ्केत परमेश्वरले त्यो सपनाद्वारा देखाइएको थियो। यो चाहिँ भविष्यको योजना थियो। अनि ड्रिम चर्च पनि ठ्याक्कै त्यस्तै हो। ड्रिम चर्चको बारेमा सपना देख्ने पास्टर जोमेश हुनुहुन्छ। म डेनमार्कमा सेवकाई गर्दै गर्दाखेरि 2013मा म फर्केर आउँदाखेरि पहिलाको तिखिदेवलको चर्चको बाहिरपट्टि रोडको छेउमा बसेर जोमेशले भनेको कुरा मलाई याद छ। भेना, म चाहिँ चर्च सुरु गर्ने हो, म चाहिँ मेरो चर्च चाहिँ म विनय चर्चमा हुँदैन। त्यति बेला नै जोमेशले भनिसकेको थियो, म विनय चर्चमा हुँदैन, म अर्को चर्च सुरु गर्ने हो, मेरो चाहिँ दर्शन यो छ, मेरो चाहिँ भिजन यो छ। अनि मैले भने, जोमेश, विनय चर्चमै हुनुपर्छ भन्ने पनि छैन, तर विनय चर्चमा भयो भने राम्रो, मैले त्यति बेला भने। तर त्यसपछि त्यो सपनालाई परमेश्वर सायद त्यही सपनाले गर्दाखेरि होला जोमेशलाई सुत्न दिएन, जोमेशलाई चैन मिलेन, आराम मिलेन। अनि पास्टर जोमेशको साथमा परमेश्वर रहनुभयो। सुरु गर्ने भन्ने बेलामा, सपना देख्ने बेलामा ठुलो योजना पनि थिएन, अलरेडी बिल्डिङ बनाइसकेको त्यो संरचना पनि थिएन, र जोमेशसँग चर्चको लागि भनेर यत्रो ठुलो फन्ड पनि थिएन, स्रोतहरू पनि थिएन, स्रोत थोरै थियो, मानिसको सङ्ख्या पनि थाहा थिएन जोमेशलाई। जोमेशले सिधै भन्दै थियो, मेरो परिवारले चाहिँ यो सङ्गति, यो ड्रिम, त्यति बेला ड्रिम चर्च नै भन्ने कुरा पनि थिएन, त्यो चर्चको नाम अर्कै हुन सक्थ्यो होला, तर एउटा सपना थियो। तर त्यो चर्च सुरु गर्ने उनको भित्रदेखिको परमेश्वरले दिनुभएको यो सपनाको बिउ चाहिँ अरू केही नभएर पवित्र आत्माको शक्तिद्वारा पास्टर जोमेशको जीवनमा हालिदिएको बिउ थियो। निश्चय नै योसेफलाई यो सपना पुरा हुनको लागि जस्तो जस्तो कष्ट भयो, त्यस्तै कष्ट कष्ट जस्तै पास्टर जोमेशको जीवनमा र उहाँसँगै सेवकाईमा सँगै हिँड्ने परिवारहरूलाई यो महसुस भएको छ, थाहा भएको छ। तर यो साधन स्रोतहरू प्रशस्त नभए तापनि परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको सपना पुरा गर्नको लागि चाहिँ परमेश्वरको आवाजलाई चाहिँ पास्टर जोमेसले रोक्न सकेन। परमेश्वरले दिनुभएको दर्शनलाई उहाँले रोक्न सक्नु भएन कि त्यो चाहिँ परमेश्वरको उद्देश्य थियो, परमेश्वरले त्यो पुरा गर्न लाउनै थियो, जसरी पनि गर्न लाउने नै थियो। त्यसै कारणले गर्दाखेरि परमेश्वरको आवाजलाई, परमेश्वरको दर्शनलाई, परमेश्वरको यो सत्यतालाई पास्टर जोमेसले पछ्याउनु भयो, जस अन्तर्गत परमेश्वरको वचनको बिउ, जुन दर्शनको बिउ पास्टर जोमेसको जीवनमा थियो, अनि यो बिउ चाहिँ बढ्दै ठुलो हुँदै गएको छ। अहिले भर्खर हामीले नुवाकोटमा, गोर्खामा, अरू ठाउँहरूमा चर्च सुरु हुँदैछ भन्ने जुन कुरा सुन्यौँ, यो परमेश्वरको उद्देश्य यो मण्डलीबाट, यहाँको पास्टरको परिवारबाट यो पुरा हुँदैछ। किनकि ड्रिम चर्चमा पास्टरले कल्पना गरेको थिएन, यो चाहिँ प्रभुबाट आएको एउटा सपना थियो, एउटा दर्शन थियो। अनि त्यो सपना चाहिँ परमेश्वरबाट आउँछ, अनि त्यो सपना जहिले पनि परमेश्वरले पुरा गर्नुहुन्छ। उत्पत्ति 37को 5देखि 7 पदमा यो सपना योसेफ मस्ती खाएर त्यत्तिकै पल्टेको बेलामा देखेको सपना थिएन, तर उनको सपना चाहिँ परमेश्वरले दिएको सपना थियो। अनि यो सपना परमेश्वरबाट जब हाम्रो जीवनमा आउँछ, सपना सँगसँगै विरोध पनि आउँछ, सतावट पनि आउँछ, सङ्कष्ट पनि आउँछ, समस्या पनि आउँछ। यो 37को 8 पदमा हामी देख्छौँ, कहाँबाट आयो यो सङ्कट, यो समस्या? यो सङ्कट समस्या बाहिरबाट होइन रहेछ, भित्रैबाट आउँदो रहेछ त। तिनका दाजुहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले योसेफसँग झन् दुश्मनी राखे। कहिलेकाहीँ मण्डलीमा काम गर्ने पवित्र जनहरूको बिचमा पनि कुनै भाइ वा बहिनीको राम्रो सपनाप्रति पनि मण्डलीमै बसेका दाजुहरूले असन्तुष्टि जनाउँछ, डाहा पनि गर्छ, रिस पनि गर्छ। तर कतिपटक चाहिँ सायद माया लागेर पनि होला, सँगै होस्, सँगै बसोस् भन्ने पनि हुन्छ। तर यो सपना पुरा गर्नको लागि अलग हुनुपर्ने कुरा पनि हामी यहाँ देख्छौँ। किनकि त्यो परिवारलाई, त्यो मण्डलीलाई, त्यहाँका मानिसहरूको बिचमा आउने समस्याको समाधान त्यो सपना देख्ने व्यक्तिको जीवनमा हुन्छ। किनकि ड्रिम चर्च जुन व्यक्तिले सपना देख्नुभयो, त्यो सपना देख्ने बित्तिकै आलोचना आएको छ। कति धेरै मानिसहरूको बिचमा गलत बुझाइ भएको हामी देख्छौँ। किन, कसरी भन्ने प्रश्नहरू गरेका छन्, नगरेको होइन। तर तपाईँ र मैले जुन व्यक्तिले सपना देख्छ, त्यो सपना देख्दाखेरि आउने सङ्कष्टहरू, समस्याहरू, विरोधहरू हुनु भनेको चाहिँ तपाईँको जीवनमा परमेश्वरको अनुपस्थिति, परमेश्वरको इच्छा छैन भन्नु होइन। परमेश्वरको इच्छा भएको कुरा, परमेश्वरले दिएको सपना देख्नको लागि, त्यो पुरा गर्नको लागि तपाईँ उठ्दै हुनुहुन्छ, तपाईँ काम गर्दै हुनुहुन्छ भने पनि यहाँ परिवारभित्रबाट नै यो खालको समस्या, यो खालको विचारहरू आउन सक्छन्। तर तपाईँले यो तपाईँको हृदयमा एउटा निश्चयता हुनु जरुरी छ कि यो चाहिँ परमेश्वरबाट हो। जब तपाईँलाई परमेश्वरबाट हो भन्ने कुरा तपाईँलाई निश्चित हुन्छ, तब तपाईँको, मेरो, इभन पास्टर, एल्डर, मण्डलीको अरू मानिसहरूले तपाईँको जीवनमा अनेकौँ प्रकारको कमेन्ट्सहरू गर्लान्, होइन, राम्रो नराम्रो। तर परमेश्वरले तपाईँको जीवनमा दिएको सपना चाहिँ परमेश्वरले पुरा गरेरै छाड्नुहुन्छ। किनकि त्यो सपना तपाईँको मात्र होइन, त्यो सपना चाहिँ परमेश्वरको हो।
परमेश्वरको सपना पुरा गर्नको लागि तपाईँ र मलाई परमेश्वरले ठिक समयमा, ठिक दिशामा, ठिक साधन र स्रोतमा उहाँले प्रयोग गर्नुहुन्छ। परमेश्वर यो चर्चमा विगत 7 वर्षदेखि, 7 वर्षदेखि जुन बेला प्रार्थना गरेर उहाँहरू निस्किनुभयो, अनि त्यसपछि पनि इभन यहीँ भित्रै पनि तपाईँहरूकै बिचमा पनि धेरै पटक एकअर्काको बिचमा गलत बुझाइहरू, किन कसरी भन्ने प्रश्नहरू उभिएको छ। तर ती सबै कुराहरूमा जब परमेश्वर तपाईँ र मेरो साथमा उभिनुहुन्छ, त्यसको उत्तर परमेश्वरले नै दिनुहुन्छ। त्यो दर्शनलाई, त्यो सपनालाई पुरा गर्ने, पुष्टि गर्ने त केवल परमेश्वर मात्रै हुनुहुन्छ। 37को 9देखि 11मा फेरि योसेफले देखेको सपनालाई पुरा गर्नको लागि, परमेश्वरले दिनुभएको त्यो सपनालाई पुष्टि गर्नको लागि अर्को सपना देखाइएको छ। त्यो सपना थियो सूर्य, चन्द्र र 11वटा ताराहरू। एक्ज्याक्टली त्यो पहिलाको चाहिँ गहुँको बिटा मात्रै थियो, के हो के हो त्यति स्पष्ट थिएन। तर यहाँनिर चाहिँ सूर्य, चन्द्र अनि 11वटा ताराले स्पष्ट रूपमा योसेफको परिवारलाई जनाउँदछ। योसेफको आमा बुवा र योसेफको अरू 11 जना दाजुभाइहरू। योसेफले जब सूर्य, चन्द्र र 11वटा ताराहरूले आफूलाई दण्डवत गरेको सपना देखे, उनी रोक्न सकेनन्। उनलाई थाहा थियो जबकि त्यो गहुँको बिटा ठाडो भएको, अरूहरूले अरूको बिटा त्यहाँ झुक्न आउँदाखेरि त्यो सपना बताउँदाखेरि दाजुभाइले अलरेडी एकदमै घृणा गरिसकेको थियो। अब यो भन्यो भने चाहिँ मेरो हालत के होला भन्ने त सोच्नु पर्थ्यो। तर योसेफलाई परमेश्वरले दिएको सपना भएको कारणले गर्दाखेरि जे आउँछ आउँछ, जे हुन्छ हुन्छ, अनि उनलाई दिएको कुरा उनले बाँधेर राख्न सकेन, उनले त्यो सपनालाई बताइदिए। अनि त्यसपछि इभन उसको बुवाले पनि भन्छ के तँलाई अब आमा बुवाले पनि दण्डवत गर्नुपर्ने, तेरो दाजुभाइले मात्रै गरेर भएन? योसेफलाई यो दोस्रो सपना जब आयो, यो दोस्रो पटक आउनु भनेको चाहिँ सपना पुरा हुन्छ भन्नु हो। तपाईँ र मेरो जीवनमा पनि कतिपल्ट कतिवटा सपनाहरू दोहोरिन्छ भने त्यो पुरा हुन्छ। मेरो पनि त्यस्तो छ। मलाई चाहिँ सपना तेरिन्छ पनि, कुनै पनि सपना, एउटै सपना 3 पटकसम्म देखियो भने त्यो सपना मेरो जीवनमा पुरा भएको छ। धेरै पटक त्यस्तो खालको सपनाहरू मेरो जीवनमा आएको छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई निश्चयता दिलाउनको लागि, कन्फर्मेसन दिलाउनको लागि परमेश्वरले तपाईँ र मैले देखेको दर्शनहरू, तपाईँ र मैले देखेको सपनाहरूको लागि परमेश्वरले दोस्रो पटक वा तेस्रो पटक पनि तपाईँ र मलाई बोल्नुहुन्छ। अनि ड्रिम चर्चको यो सातौँ वर्षमा आफ्नो दर्शनको पुष्टि भएको छ। आफू के को लागि उभिएको हो अनि आफू कसको लागि आएको हो भन्ने कुरा, किनकि यो चर्चमा मानिसहरू ख्रीष्टमा आएको छ। दर्शन पुरा परमेश्वरले यसरी गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, यो चर्चमा धेरै मानिसहरूको जीवन रूपान्तरण भएको छ, परिवर्तन भएको छ। अनि यो चाहिँ पास्टर जोमेसको ड्रिम, सपना, दर्शन जे थियो त्यो पुरा भएको निश्चयता हो। अनि अर्को कुरा, परिवारहरूको पुनर्स्थापना भएको छ। जो परिवारहरू परमेश्वरदेखि अलग थिए, टाढा थिए, बिराना थिए, परमेश्वरदेखि खुम्चिरहेका मानिसहरू, अरू अरू धेरै सङ्गतिहरूबाट फेडअप भएको भनौँ न, निराशा भएको मानिसहरूलाई फेरि यो ठाउँमा परमेश्वरले एउटा ताजगी बनाउनु भएको छ। परमेश्वरको एउटा उद्देश्य र योजना यो चर्च स्थापना हुनुको कारण धेरै मानिसहरूलाई प्रभुमा परिवर्तन गराउनु, परिवारलाई स्थापना गर्नु। अनि यही मण्डलीमा अघि भर्खर हामीले देख्यौँ 3 जना भाइहरू यो मण्डलीको लागि सेवा गर्नलाई अभिषेक भएको छ, सेवकहरू उठाइएको छ, सेवकहरू निर्माण भएको छ, सेवकहरू परमेश्वरको काम गर्नको लागि तयार भएको छ। अनि यो मण्डलीको दर्शन पुरा गर्नको लागि परमेश्वरले तपाईँलाई यसरी कन्फर्मेसन दिइराख्नु भएको छ। अनि तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु कि परमेश्वर नै तपाईँको सार्वभौम परमेश्वर हुनुहुन्छ। आज बिहान तपाईँले वर्सिपमा गीत गाउनुभयो अनि परमेश्वर नै यो सबै कुराको मुख्य व्यक्ति हुनुहुन्छ, मुख्य योजनाकार हुनुहुन्छ कि यो ठाउँलाई प्रभाव पारेको छ, यहाँको परिवारहरूलाई प्रभाव पारेको छ, यो वरिपरिको समुदायलाई तपाईँहरूले प्रभाव पार्नुभएको छ। वरिपरि मात्र होइन, नेपालको विभिन्न ठाउँहरूमा प्रभाव पार्नुभएको छ। अनि परमेश्वर तपाईँको जीवनमा, यो मण्डलीको सम्पूर्ण विश्वासी जनहरूको जीवनमा, ड्रिम चर्चमा एउटै भएर परमेश्वरको दर्शन पुरा गर्नको लागि तपाईँहरू यहाँ आउनुभएको छ। म तपाईँहरूलाई यहाँ आउनुभएको कति मित्रहरूलाई यो भन्न चाहन्छु कि तपाईँ यो चर्चमा घटना दुर्घटना भएर यहाँ आउनु भएको होइन। तपाईँलाई परमेश्वरले उद्देश्यसहित यो ठाउँमा ल्याउनु भएको छ। धेरैजनालाई मेरो चर्चमा आऊ, मेरो चर्चमा आऊ भनेर बोलाउनु पनि धेरै थियो होला। तपाईँ बाहिर काठमाडौँ भ्यालीभन्दा बाहिर भएको मानिसहरू काठमाडौँ आउँदाखेरि सायद धेरै चर्चहरूले तपाईँलाई निमन्त्रणा दियो होला, तर तपाईँ किन यहाँ आउनुभयो? किनकि परमेश्वरले तपाईँको जीवनबाट, ड्रिम चर्चबाट भएर तपाईँलाई परमेश्वर प्रयोग गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि परमेश्वरले जुन दर्शन, जुन सपना तपाईँलाई दिनुहुन्छ, यो कुरा परमेश्वरले नै तपाईँको जीवनमा पुरा गर्नुहुन्छ, अरू कसैले होइन, अरू कसैले होइन। तपाईँलाई परमेश्वरले दिएको कुरा चाहिँ परमेश्वरले नै पुरा गर्नुहुन्छ। र अर्को कुरा चाहिँ जुन सपना तपाईँ र मैले देख्छौँ त्यो चाहिँ प्रोसेस बिना, प्रक्रिया बिना तपाईँ र मेरो जीवनमा पुरा हुँदैन, प्रक्रिया बिना पुरा हुँदैन। अब यो प्रक्रियाको लागि चाहिँ 37:23-28 हामी देख्छौँ, यसैले जब योसेफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले राम्रा लागेका बुट्टाहरू भएको लामो लबेदा उनीहरूले फुकालेर खोसे। अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाडलमा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्डो थियो। जसै उनीहरू खान बसे, उनीहरूले यसो मासतिर हेरे र मिश्रतिर सुगन्धित मसला, लेप र मुर्रा ऊँटहरूमा लादेर लगिरहेको गिलादबाट आएको एक इस्माइली यात्रीलाई देखे। तब यहुदाले आफ्ना दाजुहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ? आओ अब त्यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ अनि हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनकि त्यो हाम्रै भाइ हो, हाम्रै जिउ जस्तै हो। अनि उनका दाजुहरूले उनको कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरू त्यो बाटो भएर आए तब योसेफको दाजुहरूले तिनलाई खाल्डोबाट तानी निकालेर ती इस्माइलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। योसेफको जीवनमा सपना देखे, सपना पुरा हुनको लागि प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ। यो प्रोसेसमा चाहिँ आगोको भट्टीमा पस्नु जस्तै थियो। सुन 2 नम्बर 3 नम्बरको सुनलाई 1 नम्बर बनाउनको लागि आगोको भट्टीबाट भएर जानै पर्छ। जब त्यो भट्टीबाट भएर जान्छ तब त्यो सुन नम्बर 1 हुन्छ। अनि योसेफले जुन सपना देखे, उनको सपना पुरा गर्नको लागि, पुरा हुनको लागि उनले यो प्रक्रियाको भट्टीबाट भएर जानुपर्ने थियो। उनी पहिलो कुरा त पानी नभएको खाडलमा हालियो, दोस्रो कुरा उनी इस्माइलीहरूको हातमा बेचिदिए, अनि त्यसपछि त्यहाँ पनि गएर पोतिफरको घरमा बेचिए। त्यहाँबाट आरोप प्रत्यारोप भएको कारण जेलसम्म पुगिएको छ। सपना देखेको थियो, आफ्नो बिटा ठाडो भएको, आफूलाई सूर्य चन्द्र र 11वटा ताराले दण्डवत गरेको देखेको, झन् खाल्डोमा पर्यो, पोतिफरको घरमा पुग्यो, जेलमा पुग्यो। के हुँदैछ प्रभु? तपाईँले सपना चाहिँ एउटा दिने, काम चाहिँ अर्को गर्ने। सायद उनको मनमा यो प्रश्न आयो होला सायद कतिपटक चाहिँ, तर यहाँ बाइबलमा त्यो आएको छ भनेर लेखेको छैन, किनकि योसेफ परमेश्वरलाई पछ्याउने मानिस थियो, परमेश्वरको कुरा सुन्ने व्यक्ति हुनुहुन्थ्यो। के यसो गर्दै गर्दाखेरि परमेश्वर चाहिँ असफल परमेश्वर हुनुहुन्छ? हामीलाई दुःख दिने परमेश्वर हुनुहुन्छ? कदापि होइन। हामीलाई यो सबै कुराहरू पुरा गराउनको लागि परमेश्वरले एउटा प्रोसेसबाट हामीलाई लैजान चाहनुहुन्छ। र आज तपाईँ र मैले यो सत्यतालाई जान्नु जरुरी छ।
सपनाबाट सिधै सिंहासनमा पुगेन मित्रहरू, सपनाबाट सिंहासनमा पुगेन। तर हामी धेरैजना चाहिँ सपना देख्छौँ, यस्तो सपना देख्छौँ, सपनाबाट सिधै सिंहासनमा पुगेको सपना देख्छौँ। त्यो कहिले पनि पुरा हुँदैन। सपनाबाट सतावट हुन्छ, समस्या आउँछ, सङ्कष्ट आउँछ, तपाईँ र मेरो जीवनमा दुःख पीडाहरू हुन्छ। अनि त्यसपछि तपाईँ र मेरो जीवन जाँचिएको हुन्छ, खारिएको हुन्छ, तपाईँ र मेरो चरित्र निर्माण भरिएको हुन्छ। अनि त्यसपछि मात्रै परमेश्वरले त्यो व्यक्तिलाई माथि उठाउनुहुन्छ। ड्रिम चर्च पनि दुःख भएको थियो, कष्ट भएको थियो। यो परमेश्वरको पुत्र येशू ख्रीष्टको बलिदानमा तपाईँ र मैले जुन जीवन पाएँ, अनि आज ड्रिम चर्चको लिडर्सहरूको बलिदानमा यो चर्च बनेको छ। अघि भर्खर म सुन्दै थिएँ, तपाईँहरूले वर्षमा दुई पटक उपवास प्रार्थना बस्नुहुन्छ। तपाईँको प्रार्थनाबाट यो मण्डली उभिएको छ। तपाईँको विश्वासबाट मण्डली अघि बढेको छ। त्यसै कारणले गर्दाखेरि योसेफको जीवनमा पनि बलिदान थियो। उनले प्रार्थना गरेका थिए। उनले आफ्नो विश्वासलाई कहिल्यै पनि कमी हुन दिएन। आफ्नो विश्वासमा उनी अघि बढिरहे। यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा कुनै कुरामा तपाईँ प्रक्रियामा हुनुहुन्छ होला, तपाईँलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ, तपाईँको बिजनेसमा, तपाईँको सेवकाईमा, तपाईँको पढाइमा, तपाईँको आत्मिक जीवनमा, तपाईँको पारिवारिक जीवनमा सायद परमेश्वरले तपाईँलाई त्यो प्रक्रियाबाट भएर लैजाँदै हुनुहुन्छ। तपाईँको लागि त्यो सजाय होइन, तपाईँको लागि त्यो कष्ट होइन। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा हामी आलो पालोसँग परिवारमा श्रीमानले श्रीमतीलाई दोस्याउँदै बस्छौँ, श्रीमतीले श्रीमानलाई, बाउले आमालाई, आमाले बाउलाई, बाउ आमाले छोराछोरीलाई, छोराछोरीले बाउ आमालाई। परमेश्वरको प्रक्रिया तपाईँको परिवारमा चल्दैछ। छोराले भनेको मान्दैन, छोरीले भनेको मान्दैन, श्रीमतीले भनेको भन्दा धेरै कुराहरू माग्छन्। श्रीमानहरूलाई अलिक गाह्रो भएको हुनसक्छ, तर यो प्रक्रिया तपाईँको जीवनमा चल्दैछ। यो प्रक्रियामा तपाईँ हुनुहुन्छ। तपाईँ अनि मैले सायद यति बेला प्रक्रियामा राख्नुहुने परमेश्वरलाई बिर्सनु हुँदैन। त्यो चाहिँ प्रक्रियाभित्र हुँदाहुँदै तपाईँ र म चाहिँ अब आउने आशिषको लागि, अब आउने अचम्म कुराको लागि तयारी हो। प्रोसेसमा हुनु भनेको चाहिँ तपाईँ र म विजयको लागि तयारी हो, प्रक्रियामा हुनु चाहिँ। यसै कारणले गर्दाखेरि परमेश्वरले आफ्नो समयमा उठाउनुहुन्छ, तपाईँ र मेरो समयमा होइन। हामीलाई चाहिँ लाग्छ कि मेरो समय भयो अब, होइन, मेरो समय भयो, मैले यति कुरेँ प्रभु, यति प्रार्थना गरेँ, अब चाहिँ मलाई यो हुनु पर्यो, यो गरिदिनु पर्यो, यो चाहियो, हामीलाई त्यस्तो हुनसक्छ। तर परमेश्वरले चाहिँ आफ्नो समयमा उठाउनुहुन्छ। योसेफलाई खाडल, जेल, अनि त्यसपछि मात्रै परमेश्वरको आफ्नो समयमा उठाउनु भएको 13 वर्षपछि मात्रै, 17 वर्षदेखि सङ्कष्टमा भएको मान्छे 13 वर्षपछि मात्रै योसेफ जेलबाट दरबार पुगेको छ। त्यो पनि फेरि अर्को सपनाकै कारण पुग्यो। त्यहाँको राजाले सपना देखे, नील नदीको छेउमा गाईहरू, मोटा गाईहरू चरिरहेका थिए, दुब्लो त्यो छाला र हड्डी मात्रै भएको गाईहरू आएर खाइदियो। गाईले त घाँसलाई खानु पर्यो, गाईले गाईलाई खायो। राजा बिचल्ली भयो सपनाले सुत्नै सकेन। त्यसपछि अर्को सपना देख्यो, गहुँको दाना भरिला पोटिला दाना भएको गहुँको दाना देखे, कस्तो मजाको देखिरहेको थियो। फेरि एकछिनमा तुरुन्तै फेरि दाना नभएको सेप्रा खाली गहुँको बालाहरू आएर त्यो भरेकोलाई खाइदियो। राजा अब सुत्नै सकेन, यो कस्तो खालको सपना हो, यो के हो मेरो जीवनमा? अब यो कुनै न कुनै कुरा चाहिँ हुँदैछ, केही न केही कुरा हुँदैछ। राजा सुत्नै नसकेको देखेपछि अर्को सपनाको कारणले छुटकारा पाएर त्यो राजाको दरबारमा पुगेको मान्छेले राजालाई देखेपछि तपाईँलाई के भयो? तपाईँ त ल्याइदिएको कुरा पनि खानुहुन्न, पिउनुहुन्न। राजाले भन्न थाले, हेर्नु न, मैले सपना देखेँ अनि म उठ्नै सकेन, मलाई कुनै कुरामा चासो छैन। अनि के भयो? अनि मैले यस्तो सपना देखेँ। अनि झसङ्ग त्यो पियाउने मान्छेलाई याद हुन्छ, ओहो एउटा हिब्रू केटा छ, हामी पनि दुईजना तपाईँकै दरबारमा काम गर्दा गर्दै जेलमा परेको थियौँ। एउटा हिब्रू केटाले सपना उल्था गरिदियो अनि म चाहिँ उसले भनेअनुसार ठ्याक्कै यो नयाँ काम तपाईँकै काममा पहिलेकै काममा नियुक्त भएँ, तपाईँलाई अहिले पियाउँदैछु। तर अर्को जो खुवाउने थियो उसलाई चाहिँ 3 दिनमा त्यहाँ हत्या भयो, चराहरूले उसको टाउको ठुँगेर खाए। त्यो हिब्रू केटाले चाहिँ सपनाको ठिक उल्था गर्छ। त्यसपछि राजालाई के चाहियो त्यहाँबाट? त्यो हिब्रू केटालाई छिटो लिएर आऊ। सायद त्यो योसेफ कपाल पनि लामो थियो होला, दारी पनि थियो होला। अनि त्यो जेलको हाकिमहरूले छिटो छिटो उनलाई सफा सुग्घर नुहाउन लाएर राजदरबारमा पुर्याएको कुरा हामी देख्छौँ। अनि त्यसपछि त्यो सपनाको अर्थ खोलिदिन्छ। तपाईँको सपनाको अर्थ, तपाईँले देख्नु भएको सपना यो हो, तपाईँको सपनाको अर्थ यो हो। 7 वर्ष तपाईँको देशमा सहकाल हुनेछ, तपाईँको जेमा पनि आशिष हुनेछ, खेतबारीमा, पशुपालनमा, व्यापारमा, सबै कुरोमा आशिष हुनेछ। तर 7 वर्षपछि अनिकाल हुनेछ। यसकारण तपाईँले एउटा ज्ञानी बुद्धिमानी मान्छेलाई यसको जिम्मा दिनुहोस्। अनि त्यसपछि राजाले भन्छ, तिमीभन्दा बुद्धिमानी को होला र? अब तिमी नै यसको जिम्मा ल्याऊ, म त शासनमा बस्ने मात्रै हो। अनि त्यसपछि योसेफ त्यो ठाउँमा पुगेको छ मित्रहरू। अनि म तपाईँहरूलाई यो भन्न चाहन्छु, ड्रिम चर्चलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरूको जीवनमा आएका समस्या र सबै प्रकारको कुराहरूबाट तपाईँहरू गुज्रेर आउनुभयो। तपाईँहरूलाई यो वर्षहरू चाहिँ परमेश्वरले आशिषको लागि, ठाउँहरू जित्नको लागि, मानिसहरूलाई परिवर्तन गर्नको लागि तपाईँलाई अझ स्थिर, अझ बलियो, अझ परिपक्व, अझ स्पष्ट रूपमा तपाईँलाई अगाडि लैजाँदै हुनुहुन्छ। धेरै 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 ठाउँहरू प्रभुको निम्ति तपाईँहरूले कब्जा गर्नुहुनेछ, किनकि यो परमेश्वरको काम हो र परमेश्वरको समयमा यो सबै कुराहरू एकदमै सही प्रकारले, ठिक प्रकारले हुनेछ। अन्तमा म तपाईँहरूलाई यो भन्न चाहन्छु, उत्पत्ति 50:20 पदमा योसेफले भने, तिमीहरूले खराबको विचार गर्यौ तर परमेश्वरले भलाइको विचार गर्नुभयो। मित्रहरू, तपाईँ र मेरो सपना बाँड्दै गर्दाखेरि कतिले खराब विचार गर्न सक्छन्, तर परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यसकारण यो व्यक्तिगत सफलताको लागि होइन, व्यक्तिगत आशिषको लागि मात्रै नभएर यो सबै परिवारको लागि, ड्रिम चर्चको लागि, राष्ट्रको लागि, जातिको लागि परमेश्वरले तपाईँहरूलाई यो सफलता र यो आशिष दिनुहुनेछ। ड्रिम चर्चको सपना पनि केवल एउटा मण्डली मात्र होइन, सम्पूर्ण समुदायलाई, सम्पूर्ण पुस्तालाई र सम्पूर्ण नेपालको राष्ट्रलाई परिवर्तन गर्नु हो, जित्नु हो। यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको मण्डलीबाट परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्दै जानुहुनेछ। प्रिय ड्रिम चर्च परिवार, 7 वर्ष कम्प्लिट भयो, अब सकियो, अब योभन्दा अगाडि बढ्न सक्दैनौँ, जाँदैनौँ, होइन, यो अन्त्य होइन, यो फेरि अर्को सुरुवात हो। यो अर्को 8औं वर्षको नयाँ अध्याय हो। कि तपाईँलाई यो म भन्न चाहन्छु, परमेश्वरले दिनुभएको सपना परमेश्वरकै सपनामा, परमेश्वरकै उद्देश्यमा, परमेश्वरकै समयमा, परमेश्वरकै तरिकाले पुरा गर्नुहुनेछ। आत्तिनु पर्दैन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण ड्रिम चर्च परिवारलाई आज 7औं वर्षको उत्सव मनाइराखेका मात्रै छैनौँ कि आज हामी परमेश्वरको विश्वास योग्यता र सपना पुरा हुने गवाही मनाइराखेका छौँ, गवाही मनाइराखेका छौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्।